वैदेशिक रोजगारीमा ठगी रोकिएन। चालु आर्थिक वर्षमा मुद्दा तथा अनुसन्धान शाखामा मात्रै ३,६७२ वटा उजुरी दर्ता। मध्यपूर्वमा रहेका नेपालीको उद्धारका लागि सरकारद्वारा आजदेखि नेपाल एयरलाइन्सको विशेष उडान सञ्चालन। अनलाइन प्रणालीमा हालसम्म ८६,४२० जना दर्ता। र प्रतिनिधिसभाको सभामुखमा रास्वपाका सांसद डीपी अर्याल निर्विरोध, घोषणा भने आइतबार हुने, संविधान र कानूनको परिधिभित्र रहेर न्यायसम्मत काम गर्ने प्रतिबद्धता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वैदेशिक रोजगारीमा ठगीको क्रम बढेको छ। वैदेशिक रोजगार विभागकी महानिर्देशक मीरा आचार्यले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरे राहत, उद्धार तथा समन्वय शाखामा चालु आर्थिक वर्षमा ७३०वटा गुनासो तथा उजुरी प्राप्त भएको जानकारी दिनुभयो। जसमध्ये ४३१वटा समाधान गरी पीडितलाई ४ करोड ४३ लाख रुपियाँ बिगो तथा क्षतिपूर्ति उपलब्ध गराइएको छ। मुद्दा तथा अनुसन्धान शाखामा सोही अवधिमा ३,६७२वटा उजुरी तथा जाहेरी दर्ता भएका छन्। जसमध्ये ३९०वटा मिलापत्र मार्फत ३ करोड ३८ लाख ७९ हजार ३५० रुपियाँ क्षतिपूर्ति फिर्ता गराइएको छ। विभागकी महानिर्देशक आचार्यले चालु आर्थिक वर्षमा विभागको अनुगमन शाखाले पुस महिनामा १९वटा राहदानी र २०,१०,०००, माघ महिनामा ७वटा राहदानी र ५,४८,०००, फागुन महिनामा ६वटा राहदानी र ५ लाख रुपियाँ पीडितलाई फिर्ता गराएको पनि जानकारी गराउनुभयो। उहाँले चैत्र महिनाको कारवाही जारी रहेको र हरेक महिनाको अन्तिम दिन यस्तो विवरण वेबसाइटमा सार्वजनिक गर्ने बताउनुभयो।
यस विभागको अनुगमन शाखाले यस आबको पुस महिनामा 19वटा राहदानी र पीडीको माग दाबी बमोजिम 20,10,000 रकम फिर्ता, माघ महिनामा 7वटा राहदानी र पीडितको माग दाबी बमोजिम 5,48,000 रकम फिर्ता, फागुन महिनामा 6वटा राहदानी र पीडितको माग बमोजिम 5 लाख रकम फिर्ता। साथै चैत महिनाको यो कन्टिन्यू काम भइराखेको छ र हामीले अबदेखि यो महिनाको अन्तिम दिन सूचना सार्वजनिक गरी वेबसाइटमा राख्ने भन्ने व्यवस्था गरेका छौँ।
विभागकी महानिर्देशक आचार्यले मुद्दा फर्छ्यौट गर्न थप जनशक्ति माग गरिएको पनि जानकारी दिनुभयो। यस्तै उहाँले विभागले टोकन प्रणाली खारेज गरी एक दिनमै श्रम स्वीकृति दिने कार्य थालिएको जानकारी पनि दिनुभएको छ। आचार्यका अनुसार इजाजत प्राप्त मेनपावर कम्पनीहरूले अन्तर्वार्ताका क्रममा भराउने फारम अङ्ग्रेजी भाषामा मात्र भएकोले श्रमिकले नबुझी हस्ताक्षर गर्नु परेको गुनासो सम्बोधन गर्दै विभागले नेपाली भाषा वा नेपाली र अङ्ग्रेजी दुवै भाषामा फारम भर्ने व्यवस्था गर्न अनुरोध गरिएको भन्दै सो व्यवस्था नगरे कानुन अनुसार कारवाही हुने पनि स्पष्ट पार्नुभयो। महानिर्देशक आचार्यले विभागले वैदेशिक रोजगारीमा समस्या परेका श्रमिकको उद्धार गर्ने नाममा विभिन्न व्यक्ति तथा संस्थाले गर्ने गतिविधि वैदेशिक रोजगार कानुन विपरीत भएको भन्दै चैत्र 16मा सूचना जारी गरी यस्ता कार्य नगर्न चेतावनी दिएको समेत जानकारी दिनुभयो। उहाँका अनुसार अभिमुखीकरण तालिमको शुल्क ७०० रुपियाँ मात्र तोकिएको छ। सोभन्दा बढी शुल्क लिएको सूचना आएमा तालिम प्रदायक संस्थाको अनुमति स्वत रद्द हुने स्पष्ट पार्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सरकारले विगतमा गल्ती गर्नेहरू सबैलाई कारवाहीको दायरामा ल्याउने कुरालाई नियालिरहेको बताउनु भएको छ। विगतमा मन्त्रालयको बन्द कोठामा बसेर सेटिङको भरमा देशलाई ठग्नेहरूलाई कारवाही गर्नुपर्ने जनताको म्यान्डेट सरकारलाई रहेकाले सरकारले सोही कामलाई अगाडि बढाउने गरी तयारी गरिरहेको मन्त्री तिमल्सिनाको भनाइ थियो। शुक्रबार सिंहदरबारमा आयोजित रेडियो नेपालको ७६औं वार्षिक उत्सव समारोहमा बोल्दै उहाँले मुलुकको राजनीतिक अब सङ्क्लिएको दावी गर्दै निष्कलङ्क भएर काम गर्न पनि मातहतका निकायलाई निर्देशन दिनुभयो। मन्त्री तिमल्सिनाले सरकार कामै कामको चापमा रहेको पनि स्पष्ट पार्नुभयो।
अहिले यति धेरै कामहरूको प्रेसरमा हामी च्यापिएका छौँ कि सार्वजनिक कार्यक्रमहरूमा जान नपरे पनि हुन्थ्यो, काम मात्रै गरिरहन पाए हुन्थ्यो, परिणाम मात्रै दिइरहन पाए हुन्थ्यो भन्ने त्यो चिन्ता, त्यो चिन्तनले पनि हामी थिचिएका छौँ। अब एउटा सही राजनीतिक संस्कार भनेकै त्यही हो कि हाम्रो सरकार अब हामी आफू अकाउन्टेबल छौँ, हामी आफू जवाफदेही छौँ, हामी एक इन्च पनि दायाँ बायाँ गर्दैनौँ, नराम्रो गर्दैनौँ, तर नराम्रो गर्ने एक इन्च पनि दायाँ बायाँ गर्नेलाई पनि कहीँ कतै पनि छोड्दैनौँ भन्ने त्यो मूलभूत त्यही सन्देश, त्यही म्यान्डेट जनताले दिनुभएको छ र त्यही लिएर हामी आएका छौँ र यसलाई विचार गरेर तपाईँ हामी सबैले काम गर्नुपर्ने जरुरी छ। अब राजनीति मूल नीति, मूल नहर सफा भएको छ। तपाईहरू सबैले निष्कलङ्कित भएर, सिधा भएर 5 वर्ष पछाडि आफूले गरेको काम फर्किएर हेर्दाखेरि गर्व गर्न सकिने गरी यदि यहाँका छोरा नातिहरू 5 वर्षपछि विदेश जाने जस्तो उमेरका छन् भनेदेखि त्यो विदेश पठाउन नपर्ने गरी यो देशमा एउटा ठुलो आशा र भरोसाको सञ्चार गर्ने गरी कृपया काम गरिदिनुहोस्, देश बन्छ।
यस्तै मन्त्री तिमल्सिनाले कर्मचारीहरूले मुलुकमा ठूलो आशाको सञ्चार हुने गरी काम गर्न जरुरी रहेको पनि स्पष्ट पार्नुभएको छ। गृहमन्त्री सुधन गुरुङले जेन–जी आन्दोलनका घाइतेहरूसँग काठमाडौं मेडिकल कलेजमा पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। बिहिबार राति उहाँले घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। घाइतेको पूर्व सांसद डाक्टर सुनिल शर्माले निशुल्क उपचार सेवा दिँदै आउनुभएको छ। सो क्रममा अधिकांश घाइतेहरूको निशुल्क उपचार गरेको भन्दै केएमसीका सञ्चालक डाक्टर सुनिल शर्मालाई गृहमन्त्री गुरुङले धन्यवाद दिनुभयो। गृह मन्त्रालय सम्हालेकै दिनदेखि निरन्तर काममा देखिनुभएका मन्त्री गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण सक्ने बित्तिकै सिधै केएमसी अस्पताल जानुभएको थियो। डाक्टर सुनिल शर्मालाई भेटेर उहाँले घाइतेहरूको अवस्था समेत बुझ्नुभएको थियो। अधिकांश घाइतेहरू डिस्चार्ज भइसकेका छन् भने केही घाइतेहरू अझै होसमा नआएकाले अस्पतालमै राखेर निशुल्क उपचार भइरहेको डाक्टर शर्माले बताउनुभयो। गृहमन्त्री गुरुङले जेन–जी घाइतेहरूको घाउमा मलाम लगाएकोमा धन्यवाद दिनुभयो। नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्षमा निकोलश पाण्डे निर्वाचित हुनुभएको छ। पाण्डेले 514 मत प्राप्त गर्नुभयो भने प्रतिस्पर्धी एडी लामाले 413 मत प्राप्त गर्नुभएको थियो। महासचिवमा शिवहरी घिमिरे निर्वाचित हुनुभएको छ। घिमिरेले 527 मत प्राप्त गर्दा प्रतिस्पर्धी बलिभद्र राणाले 380 मत प्राप्त गर्नुभयो। कोशी प्रदेश उपाध्यक्षमा धीरेन्द्र दाहाल, मधेस प्रदेश उपाध्यक्षमा शम्भु ठाकुर, बागमती प्रदेश उपाध्यक्षमा बालकृष्ण थापा, गण्डकी प्रदेश उपाध्यक्षमा खिमप्रसाद मल्ल, लुम्बिनी प्रदेश उपाध्यक्षमा सहदेव खड्का, कर्णाली प्रदेश उपाध्यक्षमा हिमबहादुर बुढा, सुदूरपश्चिम प्रदेश उपाध्यक्षमा प्रकाशबहादुर सेट्टी विजयी हुनुभएको छ। नीतिगत उपमहासचिवमा मङ्गल साई विजयी हुनुभयो। आन्तरिक उपमहासचिवमा सन्तोष शाह विजयी हुनुभयो। महिलातर्फको उपाध्यक्षमा गङ्गा पोखरेलले विजयी हुनुभएको छ भने कोषाध्यक्षमा उज्जवल गौतम विजयी हुनुभएको छ। सहकोषाध्यक्षमा उपेन्द्र घिसिङ विजयी हुनुभयो। मध्यपूर्वमा बढ्दो तनाव र सुरक्षा अवस्थालाई मध्यनजर गर्दै सरकारले नेपाली नागरिकहरूको उद्धार तथा सहज आगमनका लागि विशेष उडान सञ्चालन गरेको छ। शुक्रबार परराष्ट्र मन्त्रालयले प्रेस ब्रिफिङको आयोजना गरी मध्यपूर्वमा सहज आवागमन र स्वदेश फर्कन चाहने नागरिकका लागि आजदेखि 3 दिन विशेष उडान सञ्चालन गरिने जानकारी गराएको हो। मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले शुक्रबार काठमाडौँ दुबई, शनिबार दुबई काठमाडौँ, आइतबार काठमाडौँ दमाम, आइतबार दमाम काठमाडौँ उडान हुने जानकारी दिनुभयो। उहाँले प्रिबुक भएका तथा नेपाल फर्कन चाहने नागरिकहरूलाई फिर्ता ल्याउने जानकारी पनि दिनुभयो।
पश्चिम एसियामा रहेका नेपाली नागरिकको उद्धार र आवागमनलाई सहज बनाउन माननीय परराष्ट्र मन्त्रीज्यूको निर्देशनमा नेपाल वायु सेवाले मिति 3 अप्रेल आज काठमाडौँ दुबई उडान गर्ने र भोलि 4 अप्रेलमा दुबई काठमाडौँ उडान गर्ने र 5 अप्रेलमै काठमाडौँ दमाम र दमाम काठमाडौँ उडान गर्ने गरी आवश्यक व्यवस्था गरिएको छ। यस सम्बन्धी परराष्ट्र मन्त्रालयले हिजो मात्रै प्रेस विज्ञप्ति जारी गरेको थियो। नेपाल एयरलाइन्सले प्रिबुक भएका तथा नेपाल फर्कन चाहने नेपालीहरू र त्यहाँ रहेका नेपालीहरूका शव फिर्ता ल्याउनेछ। साथै नियोगहरूको सिफारिसमा 5 जनासम्मलाई नियमित भाडा दरमा टिकट उपलब्ध गराउन अनुरोध पनि गरिएको छ। रियाद स्थित नेपाली राजदूतावासले सम्भावित यात्रुहरूको विवरण सङ्कलन कार्यमा नेपाल एयरलाइन्सलाई आवश्यक सहयोग पनि पुर्याइरहेको अवस्था छ।
त्यस्तै नियोगको सिफारिसमा 5 जनासम्मलाई नियमित भाडा दरमा टिकट उपलब्ध गराउन अनुरोध गरिएको समेत प्रवक्ता छेत्रीले जानकारी गराउनुभयो। यसअघि 1 अप्रिलमा कुवेत एयरवेज मार्फत 291 जना नेपाली र विभिन्न कारणले मृत्यु भएका 9 जना नेपालीको शव भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको समेत जानकारी दिनुभयो। यस्तै मध्यपूर्वमा विभिन्न कारणले मृत्यु भएका 38 नेपाली नागरिकको शव स्वदेश ल्याउन ढिलाइ भएको जानकारी समेत गराउनुभयो। उहाँका अनुसार रियादमा 17, दुबईमा 15, जेद्दामा 5, आबुधाबीमा 4, तेल अभिभमा 3, कतारमा 2 तथा ओमान र बहराइनमा एक एक गरी कुल 38वटा शवहरू नेपाल ल्याउन बाँकी छ। विभिन्न समयमा मृत्यु भएका उनीहरूको शव नेपाल ल्याउन सरकारले गम्भीरतापूर्वक काम गरिरहेको प्रवक्ता क्षेत्रीले बताउनुभयो। उहाँले मध्यपूर्व क्षेत्रमा जारी आक्रमणमा परे हालसम्म एकजना नेपालीको मृत्यु तथा 21 जना घाइते भएको जानकारी पनि दिनुभयो। उहाँले जारी युद्धका कारण सिर्जित असहज परिस्थितिमा रहेका नेपालीहरूको विवरण सङ्कलन र सम्भावित उद्धारका लागि कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणालीमा हालसम्म 86,420 जनाले आफ्नो विवरण दर्ता गराएको जानकारी दिनुभयो।
उडान अवरुद्ध भएका कारण त्यहाँ विभिन्न कारणले मृत्यु भएका करिब 38 जना नेपालीको शव फिर्ता ल्याउने विषयमा हामी गम्भीर छौँ। ओमानमा 1 जना, अबुधाबीमा 4 जनाको, दुबईमा 15, रियादमा 17, जेद्दामा 5, तेल अभिभमा 3, कतारमा 2 र बहराइनमा 1 गरी उक्त क्षेत्रमा 38 वटा शवहरू नेपाल ल्याउन बाँकी छ। 2082 चैत्र 18मा कुवेत एयरलाइन्सबाट 9वटा शव ल्याइसकिएको छ भने अरू शवहरू ल्याउने कार्य पनि अगाडि बढिसकेको छ। जानकारी समन्वय र सम्भावित उद्धारको हिसाबले सूचना प्रविधिको प्रयोग गरी उक्त क्षेत्रमा रहेका नेपालीहरूको विवरण सङ्कलन कार्य अति नै महत्त्वपूर्ण हुने भएकोले सोका लागि कन्सुलर सेवा विभागबाट जुन अनलाइन दर्ता प्रणाली ल्याइएको छ, प्रयोगमा ल्याइएको छ, उक्त प्रणालीमा हालसम्म 86,420 जनाले आफ्नो नाम दर्ता गराउनु भएको छ।
मन्त्रालयका प्रवक्ता क्षेत्रीले ट्रान्जिटमा फँसेका सबै नेपाली नागरिकहरूको व्यवस्थापन भइसकेको र कुवेतमा रहेका 2 नेपालीले साउदीको भिसा प्राप्त गरिसके पनि उनीहरू आफ्नै इच्छाले तत्कालका लागि कुवेतमै बसेको जानकारी समेत दिनुभयो। धितोपत्र बजार पुँजीकरण 47 खर्ब 44 अर्ब भन्दा माथि पुगेको छ। नेपालको धितोपत्र बजारको कुल पुँजीकरण 2082 फागुन मसान्तसम्म 47 खर्ब 44 अर्ब 73 करोड पुगेको हो। अघिल्लो वर्षको सोही अवधिमा बजार पुँजीकरण 45 खर्ब 43 अर्ब 81 करोड रहेको थियो। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस अवधिमा नेप्से परिसूचक पनि बढेको छ। 2081 फागुन मसान्तसम्म 2736.49 अङ्कमा रहेको नेप्से सूचकाङ्क 2082 फागुन मसान्तमा बढेर 2820.45 अङ्कमा पुगेको छ। यद्यपि बजार पुँजीकरणको आकार बढे पनि कुल ग्राह्य उत्पादन जिडिपीको अनुपात भने केही घटेको छ। 2081 फागुनमा बजार पुँजीकरण जिडिपीको 79.59% रहेकोमा 2082 फागुनमा 77.69%मा झरेको छ। यस अवधिमा नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको सङ्ख्या पनि बढेको छ। 2082 फागुन मसान्तसम्म सूचीकृत कम्पनी 286 पुगेका छन्, जबकि 2081 फागुनमा यस्तो सङ्ख्या 268 थियो। सूचीकृत कम्पनीमध्ये 133 बैङ्क तथा वित्तीय संस्था र बिमा कम्पनी, 97 जलविद्युत कम्पनी, 27 उत्पादन तथा प्रशोधन उद्योग, 8 होटल, 7 लगानी कम्पनी, 4 व्यापारिक संस्था तथा 10 अन्य समूहका कम्पनी रहेका छन्। नेप्सेमा सूचीकृत कुल 9 अर्ब 26 करोड किता सेयरको चुक्ता मूल्य रु 911 अर्ब 99 करोड पुगेको छ। चालु आर्थिक वर्ष 2082-83 को 8 महिनामा धितोपत्र बजारमा थप 70 अर्ब 46 करोडको बराबरको धितोपत्र सूचीकृत भएका छन्। यसमध्ये 36 अर्ब 28 करोड बराबरको साधारण सेयर, 12 अर्ब 59 करोड बराबरको बोनस सेयर, 9 अर्ब 64 करोड बराबरको हकप्रद सेयर, 7 अर्ब 50 करोड बराबरको म्युचुअल फन्ड, 3 अर्ब 40 करोड बराबरको डिभेन्चर, 92 करोड 50 लाख बराबरको एफपिओ तथा 2 करोड 29 लाख बराबरको अन्य धितोपत्र रहेका छन्। यसै अवधिमा नेपाल धितोपत्र बोर्डले पनि विभिन्न धितोपत्र सार्वजनिक निष्कासनका लागि 37 अर्ब 1 करोड बराबरको अनुमति दिएको छ। सभामुखमा सांसद डीपी अर्याल निर्विरोध भएका छन्। यद्यपि उनी निर्वाचित भएको घोषणा हुन भने बाँकी छ। सभामुख पदका लागि आज बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मनोनयन दर्ताको समय तय गरिएको थियो।
निर्धारित समयमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति अर्यालको एकल उम्मेदवारी परेको हो। प्रतिनिधि सभा नियमावलीको नियम 7 मा सभामुखको निर्वाचन सम्बन्धी व्यवस्था छ। जसअनुसार सभामुखमा एकजनाको मात्रै मनोनयन दर्ता भए प्रतिनिधि सभामा समर्थक सदस्यले बोलिसकेपछि अध्यक्षता गर्ने व्यक्तिले प्रस्तावित सदस्य सभामुख पदमा निर्विरोध निर्वाचित भएको घोषणा गर्नेछन्। यस्तो घोषणा अब बस्ने प्रतिनिधि सभाको बैठकमा हुनेछ। प्रतिनिधि सभाको बैठक आगामी आइतबार बस्दैछ। यसअघि उम्मेदवारी दर्तापछि रास्वपाका उपसभापति डोलप्रसाद अर्यालले सभामुखमा निर्वाचित भएमा नेपालको संविधान र कानुनको परिधिभित्र रहेर न्यायसम्मत काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्यालले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गर्दै व्यवस्थापिकाको गरिमालाई उच्च राख्ने समेत बताउनुभयो। उहाँले आफ्नो उम्मेदवारी नेपाली जनताको हित र राष्ट्रियताको संरक्षणका लागि भएको पनि स्पष्ट पार्नुभयो।
मैले जुन जिम्मेवारी पाउँदैछु त्यो निर्णय अझ यसको काम बाँकी नै छ, प्रक्रियामा छ। त्यसकारणले प्रक्रिया सकिएर मैले त्यो जिम्मेवारीमा पुगेँ भने नेपालको संविधान, नेपालको कानुन, नेपाली जनताको हितमा, यो राष्ट्र र राष्ट्रियताको हितमा व्यवस्थापकीय जुन हाम्रो व्यवस्थापिका छ, हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन विषय छ त्यसमा व्यवस्थापिकाले गर्नुपर्ने काम न्यायसम्मत मैले गर्नेछु।
यता रास्वपाका सभापति रवि लामिछानेले उपसभामुख चयनको विषयमा पार्टीले अहिले नै कुनै छलफल सुरु नगरेको दावी गर्नुभयो। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले पहिला सभामुखको निर्वाचन प्रक्रिया सम्पन्न भएपछि मात्र उपसभामुखको बारेमा छलफल अगाडि बढ्ने बताउनुभयो। लामिछानेले अन्य दलहरूसँगको समन्वय र संसदीय प्रक्रियाको चरणबाट विकासले नै आगामी बाटो तय गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
अहिले उपसभामुखको छलफलमा प्रवेश गरेका छैनौँ हामी। पहिला सभामुखको सकौँ, त्यस पछाडि अनि त्यसलाई छलफल गरौँला भनेर हामी उपसभामुखको छलफलको चरणमा चाहिँ प्रवेश गरेका छैनौँ। अहिले छलफलै भएको छैन। अहिले पहिला सभामुखै चुनिनु भएको छैन, सभामुखलाई चुनिन के हुन्छ? त्यही हामी एउटा त के हुन्छ भने कैयौँ कुराहरू संविधानले भनेको छ, कैयौँ कुराहरू व्यवहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ, अभ्यासमा पनि छन्। यी सबै कुराहरूलाई र परिस्थितिलाई हेरेर, किनभने कहीँ उम्मेदवारी नहुने अवस्था आउन पनि सक्ला, मतलब यी भएका अभ्यास, संवैधानिक व्यवस्था, यी सबै कुरालाई हेरेर लिएर जान्छौँ। जुन स्पिरिट मैले आफ्नो मन्तव्यमा भने, हामी पार्टी त्यही स्पिरिटमा छौँ, हामी त्यसैमा रहन्छौँ।
उपसभामुख पदमा नेपाली कम्युनिस्ट पार्टीले दावी गरेको छ। सभामुख र उपसभामुख फरक लिङ्ग र दलको हुनुपर्छ भन्ने स्पष्ट प्रावधान रहेको छ। सर्वोच्च अदालतले संवैधानिक इजलासका काम कारबाहीलाई थप पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउने उद्देश्यले संवैधानिक इजलास पोर्टलको शुभारम्भ गरेको छ। अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले एक कार्यक्रमका बीच उक्त पोर्टलको सार्वजनिक गर्दै न्यायपालिकालाई प्रविधि मैत्री बनाउने दिशामा यो एउटा महत्त्वपूर्ण उपलब्धि भएको बताउनुभयो। कार्यक्रममा मुख्य रजिस्ट्रार पौडेलले संवैधानिक इजलास संविधानको विशिष्ट व्यवस्था भएको र यसको प्रभावकारितासँग नेपालको संवैधानिक विकासक्रम जोडिएको उल्लेख गर्नुभयो। सर्वोच्च अदालतमा मुद्दाको कार्यचाप अत्यन्त उच्च रहेको स्वीकार गर्दै पौडेलले संवैधानिक इजलासमा विचाराधीन करिब 280 थान मुद्दाहरूको शीघ्र फर्छ्यौट हुनुपर्ने जोड दिनुभयो। अदालतका काम कारबाही जति बढी सार्वजनिक र पारदर्शी हुन्छन्, न्यायपालिकाप्रतिको जनविश्वास त्यति नै बढ्ने उहाँको तर्क छ। पोर्टलको माध्यमबाट सूचनाहरूको प्रष्टीकरण डिस्क्लोजर गरे जवाफदेहिताको उच्च स्तर कायम गर्ने लक्ष्य राखिएको उहाँले बताउनुभयो। नयाँ पोर्टलमा संवैधानिक इजलाससँग सम्बन्धित आदेश, फैसला विवरण, प्रक्रियागत जानकारी, इजलासमा रहने न्यायाधीशहरूको विवरण र सम्बन्धित ऐन कानुनहरू समावेश गरिएको छ। यसले कानुन व्यवसायी, अनुसन्धानकर्ता, कर्मचारी र सेवाग्राहीका लागि अध्ययन र अनुसन्धानको ठूलो स्रोतको रूपमा काम गर्ने विश्वास दिएको छ।
यो पोर्टल आफैमा एउटा सबै स्रोतहरूको पुञ्ज छ। संवैधानिक इजलासका सबै इन्फर्मेसनहरू यो पोर्टलभित्र समाहित छन्। यसमा आदेश, फैसलाका विवरणहरू, सम्पूर्ण यसका प्रक्रियागत कुराहरू र त्यहाँ रहनुहुने मान्य न्यायाधीशज्यूहरू र संवैधानिक इजलाससित सम्बन्धित ऐन कानुनहरूका पनि विषयहरू पनि त्यस पोर्टलभित्र समाहित छन्। त्यसै हुनाले संवैधानिक इजलास र यस इजलाससित सानिध्यता राख्ने कोही पनि जुझारु व्यक्तिहरूलाई, रिसर्च गर्ने व्यक्तिहरूलाई, कानुन व्यवसायीहरूलाई, कर्मचारी साथीहरूलाई यसले एउटा ठुलो स्रोत दिन सक्छ, यसबाट अध्ययन प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराहरूको मैले विश्वास लिएको छु। कोर्टले हाम्रो लागि भन्दा पनि हाम्रा सर्भिस सिकरहरूको लागि, हाम्रा सरकारवाला निकायहरूका लागि, कानुन व्यवसायीहरूको लागि र समग्रतामा न्यायपालिकाप्रति न्यायमा पहुँचको अभिवृद्धि गर्नको लागि सँगसँगै हाम्रा आफ्ना कार्य सम्पादनलाई चाहिँ अझै बढी प्रभावकारी बनाउनको लागि, पारदर्शिता कायम गर्नको लागि गरिरहेको छ। त्यस मानेमा पनि यो संवैधानिक इजलासको यो पोर्टल महत्त्वपूर्ण छ।
मुख्य रजिस्ट्रार पौडेलले अदालतलाई लेस पेपर, न्यून कागजबाट पेपरलेस, कागजविहीन बनाउने यात्रामा अगाडि बढ्नुपर्नेमा जोड पनि दिनुभयो। कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले संवैधानिक इजलासलाई थप सुदृढ र पारदर्शी बनाउन नयाँ पोर्टल सार्वजनिक भएको बताउनुभयो। उहाँका अनुसार संवैधानिक इजलासमा हाल 282वटा मुद्दा विचाराधीन छन्, जसमा 2074 सालदेखिका 8 वर्ष पुराना मुद्दाहरू समेत बाँकी रहेका छन्।
संवैधानिक इजलासमा प्रवेश गरेर हेर्दाखेरि संवैधानिक इजलासमा आज 282वटा मुद्दा बाँकी छ र यो 17 गतेसम्मको है तथ्याङ्क 282वटा मुद्दा बाँकी छन्, थिए भनौँ 282वटा। तर दुःखद कुरा के भन्दाखेरि हामीसँग यो संवैधानिक इजलासमा 2074 सालदेखिको मुद्दा बाँकी छ अथवा 8 वर्ष पुरानो मुद्दाहरू बाँकी छ।
तथ्याङ्क अनुसार नेपालभरका अदालतहरूमा फागुन मसान्तसम्म 2,75,678 मुद्दा विचाराधीन छन्, जसमध्ये 34.5% 95,204 मात्र फर्स्यट भएका छन्। सर्वोच्च अदालतमा मात्रै 27,131 मुद्दा फर्स्यट हुन बाँकी रहेको तथ्याङ्कले देखाउँछ। नयाँ पोर्टलको माध्यमबाट सरकारवालाले घरै बसेर मुद्दाको पेशी, तारिक, आदेश र फैसलाको विस्तृत विवरण प्राप्त गर्न सक्नेछन्। यसले न्याय सम्पादनलाई छिटो छरितो र प्रभावकारी बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैदेशिक रोजगारीमा ठगी रोकिएन। चालु आर्थिक वर्षमा मुद्दा तथा अनुसन्धान शाखामा मात्रै ३,६७२वटा उजुरी दर्ता। मध्यपूर्वमा रहेका नेपालीको उद्धारका लागि सरकारद्वारा आजदेखि नेपाल एयरलाइन्सको विशेष उडान सञ्चालन। अनलाइन प्रणालीमा हालसम्म ८६,४२० जना दर्ता। र प्रतिनिधिसभाको सभामुखमा रास्वपाका सांसद डीपी अर्याल निर्विरोध, घोषणा भने आइतबार हुने, संविधान र कानुनको परिधिभित्र रहेर न्यायसम्मत काम गर्ने प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।